नमस्ते, मेरो युट्युबमा जोडिनु भएको सम्पूर्ण मेरो युट्युबको परिवार, सम्पूर्ण साथीहरू है, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई नमस्ते फेरि पनि, अनि गुड मर्निङ, शुभ दिन है। सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै अब ठिकै छु। अब सधैँ चाहिँ आज पनि अब छोटो भिडियो, अब यो नम्बर सम्बन्धी नै त हो सधैँ पनि, आज पनि यो छोटो भिडियो राखेको छु, हेरिदिनु होला, पुरा हेर्नु होला। अनि लाइक कमेन्ट त गरिराखिदिनु भएको छ तपाईँहरू सबैजनाले। अनि हिजो पनि खासै बोनस नम्बर तपाईँहरूलाई जहिले जहिले बोनस नम्बर सेयर गरेँ, त्यही दिन चाहिँ नम्बरहरू प्रायः 3वटा मात्रै आइरहेछ कि। अब कोसिस चाहिँ जारी नै छ, त्यही भएर तपाईँहरूलाई धेरैको चाहिँ नलिनु होला भनेको छु। आज पनि 3वटा नम्बर छ, त्यसमा एउटा बोनस नम्बर र दुईवटा फाल्टो नम्बर छ। थोरै थोरै लिनु होला, धेरैको नकाट्नुहोस्। अनि देशमा नेपालतिरबाट पनि कतिले हेर्नु भएको छ, देश यता विदेशतिर हुने सबै साथीहरूलाई चाहिँ विशेष गरेर बडा दसैँको शुभकामना सबैजनालाई है। आफ्नो ठाउँमा एकदम राम्रो तरिकाले मनाउनु होला सबैजनालाई। अब यो चाहिँ फेरि परदेशको ठाउँमा नेपालको जस्तै तरिकाले चाहिँ नमनाउनु होला। त्यस्तो कति ठाउँमा चाहिँ धेरै लापरवाही गरेको देखियो, किनभने हामी यो चाडपर्वमा कहिले कहिले कुनै कामहरू गर्दाखेरि कन्ट्रोल हुन सक्दैन। अब विशेष गरेर चाहिँ जाँडरक्सीमा चाहिँ अलिकति कम गर्नुपर्छ है। अरू सबै कुरामा कन्ट्रोल हुन्छ, जाँडरक्सीमा कन्ट्रोल हुँदैन। अब अहिले अलिकति कडाइ पनि छ यहाँ चाहिँ। अब यो कतिजनालाई यहाँको नियमहरू पनि थाहा हुँदैन है। अब कतिजना नयाँ हुनुहुन्छ होला मेरो भिडियो हेर्दै गर्ने साथीहरू। जस्तै यहाँनिर म आफैले भिडियोहरू बनाइरहँदा पनि धेरै साउन्ड ठुलोहरू ताकि अर्को रुमको मान्छेहरूलाई, अर्को घरको मान्छेहरूलाई डिस्टर्ब नहुने तरिकाको कारोबारहरू के भन्छ, मैले चाहिँ यहाँनिर त्यस्तो खालको इन्भाइरोमेन्ट त्यस्तो खालको बनाउनु पर्ने हुन्छ होइन। म बस्दाखेरि मैले गरेको कार्यहरू अरूलाई डिस्टर्ब नहुने खालको। अनि तपाईँहरूले पनि अब रुमतिर बाहिरतिर बस्नु भएको छ होइन, अनि ग्रुपमा ल दसैँको बेला चाडपर्वको बेलामा ल अलिअलि खाउँ, अलिकति रमाइलो गरौँ भन्ने हुन्छ, त्यो ठिक्क चाहिँ गर्नु होला है। अब हुन चाहिँ हो, अब हामी चाडपर्व मनाउँछौँ, दसैँ तिहार होइन, जुनसुकै चाडपर्व मनाए पनि अब हामी नेपाली त धेरै चाडपर्व मनाइन्छ। एकअर्कामा अर्को कोठा अर्को रुमको मान्छेहरूलाई डिस्टर्ब नहुने तरिकाले, ताकि तपाईँको चाडपर्वलाई मनाउने समयमा तपाईँलाई अरू कुनै कुराहरू आइ नपरोस्, त्यस्तो तरिकाले मनाउनु होला। यहाँ चाहिँ धेरै थाहा नपाएको कारणले गर्दाखेरि पनि यस्तो समस्याहरू आइपर्ने रहेछ। अनि अर्को भनेको चाहिँ जाँडरक्सीमा चाहिँ कन्ट्रोल गर्नु होला है, सबैभन्दा पहिलो नम्बर चाहिँ। यसलाई कन्ट्रोल गर्न सक्यो भने चाहिँ हल्ला खल्ला झैझगडा सबै नै कन्ट्रोल हुन्छ अटोमेटिकली। अनि अर्को कुरा भनेको चाहिँ यो अब हामी त धेरै खालको जनजाति नेपालमा है, धेरै खालको मान्छेहरू हामी परदेशमा पनि बसिया हुन्छ। अर्को भनेको चाहिँ कस्तो चाहिँ मैले देखेँ भनेदेखि एकअर्काको चाडपर्व जुनै जे जसले जे मनाए पनि सपोर्ट गर्ने चाहिँ गर्नुपर्छ है मेरो विचारमा। कसैले विरोध गर्ने मेरो हो मेरो होइन भन्ने भन्दा पनि जसको जे हो उसलाई चाहिँ मान्न दिनुपर्छ है खुल्लासँगले एकदम। किनभने मैले मेरो तरिकाले मलाई के इच्छा लाग्छ मैले त्यही मनाउने हो, तपाईँहरूलाई के इच्छा लाग्छ तपाईँहरूले पनि त्यही मनाउने हो होइन। अब नेपालको चाहिँ राजनीति तरिकाले हेऱ्यो भने चाहिँ कसैले म दसैँ मनाउँदैन, यो कालो दसैँ भन्ने, कसैले तिहारलाई नमनाउने, कसैले अर्को विरोध गर्ने खालको कार्यहरू गर्छन्। यो भनेको त राजनीति गर्ने मान्छेहरूले गर्ने कार्य हो। हामी विदेशतिर पनि देखियो कता कता ठाउँ ठाउँमा कति मान्छेको माइन्डमा चाहिँ त्यस्तो बसेको हुनसक्छ, तर यस्तो कुरोहरू गर्न हुँदैन। किनभने कसलाई के इच्छा लाग्छ त्यो चाहिँ एकदम फ्रिडमसँगले गर्न दिनुपर्छ। यहाँ त अब हामी एउटै रुममा पूर्व पश्चिम होइन, पहाडको तराईको सबै साथीहरू बसेको हुन्छ मिलेर होइन, एउटै रुममा धेरै। अनि साथीहरूले रुममा चाहिँ आफ्नो चाडपर्वहरू मनाउने बेलामा चाहिँ कसैले तराईको चाडहरू आउँदाखेरि आफूलाई त्यो इच्छा लागेर कतै रुममा पार्टीहरू गर्नुभयो भने चाहिँ त्यस्तोमा चाहिँ सपोर्ट गर्नुपर्छ। सपोर्ट भन्नाले उहाँलाई विरोध चाहिँ गर्नु हुँदैन, आफूले नमाने पनि अरूले विरोध चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ है मेरो विचारले। जस्तै कसैले त दसैँ तिहार मनाउँदैन होला, अब फेरि मनाउँदैन भन्दैमा फेरि त्यसले विरोधै गरिहाल्नुपर्छ भन्ने चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मेरो विचारले। जसले जे मनाए पनि सबैजनाले सपोर्ट गरौँ। अनि फेरि पनि तपाईँहरूलाई दसैँको शुभकामना सहित, अनि आफूले जति सक्छ त्यति मात्रै गरौँ है, फेरि अरूको देखासेखी गरेर पनि नगरौँ होइन। अब कसैको पो राम्रो कमाइ होला, राम्रो कम्पनी होला, उहाँको चाहिँ आफ्नै तरिकाले मनाउने होला, तर फेरि हामी कसै मान्छेको त त्यस्तो हुँदैन, त्यो हेरेर अर्को मान्छेको जस्तो चाहिँ देखेर चाहिँ नगरौँ। आफूले जति सक्छ त्यति मात्रै गरौँ आफ्नै तरिकाले होइन। आफूलाई कसरी ठिक्क आनन्द आफूलाई खुसी हुन्छ त्यही तरिकाले मात्रै गरौँ, देखासेखी पनि नगरौँ। यति भन्दै आजको यो मेरो नम्बर चाहिँ तपाईँहरूलाई पहिलो नम्बर चाहिँ 60 28 है, 60 28। अनि दोस्रो नम्बर चाहिँ 27 91। यो नम्बर चाहिँ प्रायः चाहिँ तिन तिनवटा नम्बर चाहिँ हिजो पनि एकदमै बेसी पहिलो दोस्रो तेस्रो, पहिलो दोस्रो तेस्रोमै आएको छ प्रायः सबै नम्बरहरू। भर्सक तिनवटालाई यसो मिलाउने कोसिस गर्नु होला है तपाईँहरू आफ्नो तरिकाले। अनि एउटा बोनस नम्बर चाहिँ यो 4384 छ है, 4384, 4384 भएको नम्बर चाहिँ एउटा बोनस नम्बर चाहिँ तपाईँहरूलाई आज यो सेयर गरेको छु। कन्फर्म त हुँदैन, तर पनि अब यो कोसिस गरेर बनाउने हो। अब यो नबनाउँदा पनि अब सधैँ जोडिरहनु भएको छ तपाईँहरू, फेरि वाट्सएपमा म्यासेज पठाउनुहुन्छ अनि यता टिकटकमा जोडिनुहुन्छ है, म्यासेज पठाइरहनुहुन्छ। त्यही भएर अब म आफूलाई भन्दा पनि अब सबैजनालाई हुन्छ कि कतै भनेर बनाएको नम्बरहरू हो। हिजो मैले तपाईँलाई वाट्सएपमा पठाउने बेलामा पनि अगाडिको बोनस नम्बर चाहिँ तपाईँहरूलाई यस्तो एरो लगाएर पठाएको थियो तपाईँ सबैजनालाई। त्यो चाहिँ बोनस नम्बर सुरुको नम्बर त्यही नम्बरै आएको छ कि यो फर्स्ट प्राइजमा आउन चाहिँ। तर अब तिनवटा मात्रै आइदियो, चारवटा त आएन। अब कोसिस गरौँ बिस्तारै बिस्तारै कतै पर्छ कि। अनि यति भन्दै नयाँ जोडिनु भएको साथीहरू हो भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। अनि लाइक र कमेन्ट त गरिरहनु भएको छ। विशेष गरेर तपाईँहरूको साथीहरू अरू कोही नयाँ जोडिनु भएको छैन भने चाहिँ जोडिदिनु होला। अलिकति सब्सक्राइब अलिक थोरै भएको छ, अलिकति धेरै भयो भने चाहिँ टिकटकमा पनि नआएर रेगुलर युट्युबमा मात्रै भिडियो बनाउने भन्ने विचार गरिरहेको छु। त्यही भएर सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग मैले बिदा मागेँ। सबैजनालाई शुभ दिन। Okay, bye.